सम्पूर्ण साथीहरूमा नमस्कार। म हमराज पद्यौती। आज म यहाँहरू समक्ष नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो रहेको छ सिद्धगङ्गा नगरपालिका वडा नम्बर 11, यो दुम्सी भन्ने ठाउँ, जो समग्रमा यसलाई दुम्सी भनिन्छ, जुन अर्घाखाँची जिल्लामा पर्दछ। र दुम्सी भित्रको चाहिँ आसपासको विभिन्न साना साना एउटा चाहिँ टोलहरूको लागि छुट्याएर एउटा समग्र भिडियो बनाएको छु। यो भिडियो सर्वप्रथम मैले यो सिद्धगङ्गा नगरपालिका वडा नम्बर 10 सामकोटदेखि यो अलिकति पूर्वतर्फ रहेको गाउँ, म त्यही बाटो नै गएको थिएँ यो भिडियो क्याप्चर गर्नको लागि। भिडियो चाहिँ अलि समय लाग्यो यो भिडियो ल्याउनको लागि, म माफी चाहन्छु विभिन्न कारणले, तर पनि आज यहाँहरू समक्ष म भिडियो ल्याइसकेको छु। यदि यो भिडियो तपाईँ फेसबुकदेखि हेर्दै हुनुहुन्छ भने यसको पुरा अंश युट्युब च्यानल हमराज पद्यौतीमा गएर हेर्नुहोला। यति बेला मैले जो दृश्य देखाइरहेको छु यो मैले निरज सर, हाम्रो निरज घरती सर, यो दुम्सी श्री दुम्सी आबीको उहाँ चाहिँ प्र पनि हुनुहुन्छ र यस गाउँको एउटा होनहार युवा हुनुहुन्छ। उहाँको गाउँ यो दुम्सी ढोडेनीको एउटा टोल, जहाँ यसलाई चाहिँ लामीदमार भनिन्छ। यो लामीदमारको टोलबाट यहाँहरूलाई मैले देखाइरहेको छु। यतातर्फ चाहिँ चारवटा जति घर हुनुहुन्छ यहाँ बस्ती। यहाँनिर यो लामीदमार टोलदेखि तलपट्टि यो बगेको जो खोला छ यो चाहिँ कुसुम खोला हो। कुसुम खोला पनि एउटा राम्रो एउटा वन पैदावार गिट्टी ढुङ्गा बालुवाहरूको चाहिँ निकासी गर्न, उत्खनन गर्न सकिने, त्यसै गरी माछा मार्नको लागि, त्यसै गरी सिँचाइको लागि, लिफ्टिङको लागि पनि राम्रो सम्भावना भएको एउटा चाहिँ सफा कञ्चन खोला हो यो कुसुम खोला, जुन चाहिँ वडा नम्बर 10 बर्रेमा यसको मूल शिर रहेको छ। त्यसै गरी त्यस खोलामाथि पनि एउटा पुल पनि बनेको छ, झोलुने पुल, जसले पारी दुम्सी आबी जुन बर्रापाटा भन्छ पारी, त्यहाँ जानको लागि एकदम सहज हुने गर्छ। र या त यति बेला देख्न सक्नुहुन्छ यहाँनिर यस्तो सुन्दर यो गाउँ, यो खोलाको दुवै साइडमा बसेको गाउँ, यो चाहिँ दुम्सी ढोडेनी आसपासको सबै टोलहरू आज म यहाँहरूलाई देखाउन चाहिँ गइरहेको छु। यसलाई खासमा चाहिँ दुम्सी भनेको एउटा ठुलो समग्र क्षेत्र हो र दुम्सी नै गाउँ भनेर अलि माथिपट्टि अर्को गाउँ पनि छ अरे, तर यो समग्र एरियालाई एउटा दुम्सी क्षेत्र भन्छ। र जसको यो ठ्याक्कै गाउँ भनेको चाहिँ के अरे ढोडेनी गाउँ हो र ढोडेनी गाउँभित्र पनि सानो सानो एउटा चाहिँ हेर्दाखेरि एउटा टोलहरूलाई हेर्दाखेरि यो बस्ती चाहिँ लामीदमारभित्र पर्छ। त्यसै गरी एक्चुअलमा ढोडेनी गाउँ भनेको यहाँनिर पारीदेखि नै बिचको गाउँ हो। यो बिचको गाउँ पनि यहाँहरूलाई म क्रमशः देखाउँदैछु। निरन्तर भिडियोमा अन्तिमसम्म जोडिनुहोला। निकै तपाईँहरूले प्रतीक्षा गर्नुभएको भिडियो आज यहाँहरू समक्ष आउँदैछ, त्यस कारणले धैर्य गरेर भिडियोलाई हेर्नुहोला। तपाईँको मनमा उत्पन्न हुने सम्पूर्ण जिज्ञासाहरू पनि यस भिडियोमा कमेन्ट मार्फत लेख्नुहोला। दुम्सी गाउँको बारेमा अझ केही कुराहरू तपाईँलाई थप्नु मन छ मैले छुट्याएको भने पनि क्रमशः तपाईँले कमेन्टमा थप्न सक्नुहुन्छ। म बोल्दै जानेछु, यहाँहरूले अन्तिम समय हेरेर मनोरञ्जन पनि लिनुहोला। त्यसै गरी आफ्नो विभिन्न यस गाउँमा रहेका तपाईँका स्मृतिलाई पनि आज ताजा गर्न सक्नुहुन्छ। यो बिचमा यो गाउँ चाहिँ निकै एउटा चाहिँ खेतीपाती राम्रो गरिएको मकै खेती देख्न सक्नुहुन्छ। निकै फस्टाएको मकै खेती यहाँनिर। यो खोलापट्टि माथिपट्टि एउटा ठाडे खोला आएको छ। यो ठाडे खोलाबाट पानी लिफ्ट गरिएको छ पिउनको लागि। त्यसै गरी कुलोहरू पनि यहाँदेखि सञ्चालनमा छ। सानोतिनो खोला भए पनि यस गाउँको लागि आवश्यकता पर्ने सिँचाइ तथा सिँचाइभन्दा पनि पानी, पिउने पानीको लागि यतापट्टिबाट एउटा चाहिँ राम्रो एउटा स्रोतको रूपमा ठाडे खोला रहेको छ। त्यसै गरी तलपट्टि यो कुसुम खोलाबाट केही व्यक्तिहरूले लिफ्ट गरेर सिँचाइको लागि घरमा पानी पनि ल्याउनुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि यति बेला माछा मारिरहेको अवस्था। यो कुसुम खोलामा एउटा दुवालो ठुनेर माछा मार्न लागिरहेको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुन्छ। कुनै पनि गाउँमा यदि एउटा ठुलो खोला, माछा पाइने खोला छ भने त्यो गाउँ एक हिसाबले सानो रूपमा एउटा सम्पन्नता नै मान्न सकिन्छ, जसबाट ढुङ्गा गिट्टी बालुवाहरू त पाइन्छ नै, साथसाथमा गाईबस्तुहरूलाई खुवाउने पानीहरूको साथसाथमा आफूले नुहाउने, पौडी खेल्ने, शीतल को लागि पनि पौडी खेल्न जान सकिने, त्यसै गरी माछा मारेर खान सकिने एकदमै एउटा यो गाउँको चाहिँ एउटा ठुलो फड्कोको रूपमा पनि लिन्छ कि यदि गाउँमा कुनै राम्रो खोला छ भने। हो, यसरी नै यहाँनिर देख्न सक्नुहुन्छ यो खोलाले निकै महत्त्वपूर्ण भूमिका खेलेको छ यो गाउँको लागि। पारिपट्टि देखेको भनेको दुमन डाँडा हो। यो दुमन डाँडाको पनि एउटा राम्रै बस्ती छ, सानो एउटा उताबाट आएको एउटा खोला जुन उत्तरतर्फबाट बगेर आएको छ भने पूर्वतर्फबाट कुसुम खोला बगेर आएको छ र जहाँ दोभान दुईवटा खोलाको मिश्रण हुन्छ त्यो नजिकैको बस्ती भएको कारणले यसलाई एउटा डाँडामा बसेको बस्ती भएर दुमन डाँडा भनिएको यो गाउँलाई। तपाईँहरू देख्न सक्नुहुन्छ दुमन डाँडामा पनि बस्तीहरू राम्रै नै छ। यहाँहरूलाई म क्रमशः देखाइरहेको छु। यति बेला दुमन डाँडाको बस्ती जहाँ करिब 5 घर जति आले थरका बस्तीहरू त्यहाँ बस्नुहुन्छ। म ड्रोनलाई थोरै अगाडितर्फ लैजान गइरहेको छु, यहाँहरूले धैर्य गरेर हेर्नुहोला अन्तिमसम्म। त्यसै गरी यो पारी देखिएको बस्ती भनेको यो बाँके बस्ती हो, यो पनि दुम्सी क्षेत्रमै पर्छ। बाँके बस्तीमा करिब करिब 10 घर जति, 8-10 घर जति हुनुहुन्छ यहाँनिर। र यो थापा र परियारको बस्ती भएको भर हो यो गाउँ हो। यहाँ पनि एकदम राम्रो खालको बस्ती बसोबास भएको, यो डाँडामा बसेको, थुम्कोमा बसेको समथर भूभाग हो यो। मकै खेती राम्रो हुन्छ यो ठाउँमा पनि। त्यसै गरी तलपट्टि चोर, तलपट्टि खोला रहेको छ र यो चोर जहाँ देख्न सक्नुहुन्छ यसको नजिकै एउटा बरपिपल पनि रहेको छ। यसको बारे मैले यहाँहरूलाई यो दृश्य देखाएँ र फेरि म यहाँहरूलाई अलिकति ड्रोन चाहिँ टाढा गएको कारणले यहाँहरूलाई फेरि फर्काएर म दुमन डाँडाकै एरियातिर लिएर आउँदैछु। यो तलपट्टि देखेको दुमन डाँडा र अलिकति पारी बिचमा बसेको ठुलो बस्ती जो देख्न सक्नुहुन्छ यहाँहरूले, एक्चुअलमा यही नै दुम्सीको ढोडेनी भन्ने चाहिँ एउटा बस्ती हो। ढोडेनीमा पनि कमसेकम यहाँनिर चाहिँ 15 देखि 16 घर जति यहाँ बसोबास गर्नुहुन्छ। यहाँनिर चाहिँ यो बस्तीको कुरा गर्दाखेरि सम्म परेको बस्ती, खोलाको किनारमा, त्यसै गरी ठाडे खोलाबाट स्वच्छ पिउने पानी, कुसुम खोलाबाट लिफ्टिङ गरिएको सिँचाइ योजना, त्यसै गरी यहाँ माथिपट्टि यो लामिदमारको दृश्य देख्न सक्नुहुन्छ। यो लामिदमारमा पनि एउटा पारिदेखिको बर्रापाटा र वारिपट्टिको यो लामिदमारमा जोड्ने झोलङ्गे पुल भएको, यहाँ पनि पिउनको लागि पानीहरू पाइपिङ मार्फत नै आएको छ। यो ठाउँमा इन्टरनेटको लागि वाइफाई जडान त गरिएको छैन, तैपनि यहाँ चाहिँ एनटिसीको टावर भने राम्रो दिन्छ। यति बेला बिचको यो गाउँ देख्न सक्नुहुन्छ जसलाई अक्कासे भनिन्छ। यो अक्कासे चाहिँ यो डाँडाभन्दा पारीको यो विद्यालय भएको नजिकको बिचको बस्ती हो। यो अक्कासे बस्ती, कार्तिके बस्ती, त्यसै गरी बर्रापाटा एकै एरियामा पर्छ। जुन तपाईँहरूलाई बिचमा देखाएको बस्ती मैले जुन देखाइरहेको छु यो नै अकासे बस्ती हो। र यो अकासे बस्तीमा पनि बस्तीहरू राम्रो बसेको र खेती, यहाँ धान खेतीको लागि एकदमै राम्रो प्रबल सम्भावना, विभिन्न खेतहरू गराहरू बनाइएको र खेती गरिएको अवस्था छ। यो दृश्य देखाइरहेको छु मैले। त्यसै गरी अब म बिस्तारै माथिपट्टि जाँदै गर्छु। यो जुन माथिपट्टिको विद्यालय भएको एरिया छ यसलाई चाहिँ बर्रापाटा भनिन्छ। यो बर्रापाटामा पनि 11 घर जति चाहिँ यहाँ छ, जहाँ पुन, परियार, लम्तारी, सोती जस्ता थरका मगर समुदायहरू यहाँ बसोबास गर्नुहुन्छ। त्यसै गरी दलित समुदायहरू पनि बसोबास गर्नुहुन्छ। यहाँनिर एउटा कुमारी श्री दुम्सी कुमारी माईको मन्दिर पनि यहाँ माथिपट्टि टपमा रहेको छ। एकदमै माथि देखिएको जुन सेतो सेतो भाग छ, योभन्दा पारिपट्टि यदि ऊ पारि देखिएको जो डाँडो छ त्यो डाँडोसँग नजिकै रहेको एउटा गाउँ सिमलेपाटा भन्ने गाउँ पनि आउँछ। तपाईँहरूलाई म अर्को भिडियोमा समेट्ने छु त्यो सिमलेपाटा। यो गाउँको माथिपट्टि चाहिँ अझ माथि बढेर पारिपट्टि हेर्ने हो भने सिमलेपाटा देखा पर्न सक्छ। यहाँ पनि एउटा विद्यालय रहेको छ बर्रापाटामा। यो बर्रापाटामा रहेको विद्यालय जुन छ यो चाहिँ श्री दुम्सी आधारभूत विद्यालय रहेको छ, जुन 2033 सालमा स्थापना भएको विद्यालय हो, जसको प्र चाहिँ नीरज घरती हुनुहुन्छ, जुन त्यहीँको स्थानीय चाहिँ हुनुहुन्छ लामिदमारवासी।
देख्न सक्नुहुन्छ घरहरू यहाँ पनि उत्कृष्ट छन् घरहरू। एउटा बस्ती चाहिँ शान्त, सफा, सुन्दर, हावापानीको लागि एकदम उत्कृष्ट। त्यसै गरी यहाँ चाहिँ कुसुम खोलामा मजाले खेती के अरे माछा मार्न सकिने, मजाले बसेर पिकनिकहरू गर्न सकिने, नुहाउन सकिने ठाउँ रहेको छ। यो वारिपारी बसेको राम्रो सुन्दर बस्ती नै यो समग्र दुम्सी क्षेत्र, जसलाई मैले यति बेला विभिन्न टोलहरूको पनि तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यहाँनिर तल हाम्रो जुन देख्न सक्नुहुन्छ यो विद्यालयभन्दा तलपट्टि चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ दुम्सीका, उहाँहरूको खेत थियो, अहिले भने त्यहाँ बसोबास गरिँदैन। यसरी मैले टाढाबाट तपाईँहरूलाई यो विद्यालयको क्षेत्र एरिया देखाएँ, जसमा तल तपाईँले निलो टिन देख्न सक्नुहुन्छ, त्यो छात्रावासको रूपमा बनाइएको हो भने माथिपट्टि अलिकति तल एउटा टङ्की पनि देख्न सकिन्छ, पानी ट्याङ्की, मूलबाट पानी सङ्कलन गरी वितरण गरिएको छ त्यो गाउँको लागि। त्यसै गरी त्यहाँनिर विद्यालयको समग्र क्षेत्रमा दुई तिनवटा त्यहाँ चाहिँ भवनहरू देख्न सकिन्छ, चारवटा जति करिब करिब। त्यसै गरी टोयलेट पनि देख्न सकिन्छ, बिचमा फराकिलो फिल्ड पनि देख्न सकिन्छ। यहाँहरूलाई मैले श्री दुम्सी आबीको दृश्य यति बेला देखाइरहेको छु। त्यसै गरी क्रमशः त्योभन्दा अलिकति उतापट्टि देखिने जुन गाउँ छ त्यो चाहिँ अकासे गाउँ हो। अकासे गाउँ पनि उत्तिकै सुन्दर, खेतीको लागि एकदमै राम्रो देखिएको छ। यो गाउँठाउँमा अकासेको बस्तीको बारेमा मैले यहाँहरूलाई उठान गरिसकेँ, जुन दुम्सी क्षेत्रको एउटा गाउँ हो, कुसुम खोलाको किनारमा रहेको। यहाँनिर अलिकति पहिरोको जोखिम भएको मैले महसुस गरेँ। यहाँनिर थोरै पहिरोहरू भत्केको अवस्था छ, तर यो ठाउँमा धान खेती भने एकदमै राम्रो। म गएको बेलामा त्यहाँ प्रशस्त मात्रामा सबैजनाले धान खेती गर्नुभएको थियो। त्यहाँ साना साना गराहरू बनाइएको धान खेती थियो, देख्न सक्नुहुन्छ। निकै सुन्दर यो आकाशे गाउँ यहाँहरूलाई मैले देखाइरहेको छु। त्यसै गरी मैले यहाँ यस गाउँठाउँमा बस्ने जल्दो बल्दो युवाहरू हुनुहुन्छ। यहाँ निरज घरती सर, किरण आले सर हुनुहुन्छ। त्यसै गरी मैले रमेश सोती सरलाई पनि सम्झिन चाहेँ। यहाँनिर माछा मारिराख्नु भएको छ धेरै गाउँका व्यक्तिहरू मिलेर। त्यसै गरी मैले मेरो आफ्नै सहपाठी साथीहरू जुन चाहिँ पहिला चाहिँ पढ्नुभयो मसँगै, पर्मिला आले, सुनिता आले लगायतका अलि साना क्लासहरूमा पढ्ने सीता थापा, सरोज आले लगायतका धेरै साथीहरूलाई पनि म यस ठाउँमा जाँदा निकै सम्झिएँ मैले, किनकि त्यति बेला मैले कक्षा 7 कक्षामा अनि कक्षा 9 र 10 मा मैले साथीहरूलाई मैले त्यति बेला चिनजान देखभेट भएको थियो। मैले सुन्ने गर्थेँ दुम्सी ढोडेनी गाउँ भनेर, र आज म एक्चुअली यो ठाउँमा आएँ, पसेँ, घुमेँ, बसेँ र मलाई निकै खुसी पनि लाग्यो। यो एउटा अवसर पाएँ र त्यस ठाउँमा जाँदा हाम्रो निरज सरले, त्यसै गरी हाम्रो किरण आले सरले मिठो आतिथ्यता प्रदान गर्नुभयो। उहाँलाई पनि विशेष धन्यवाद छ। विभिन्न यस ठाउँको बारेमा जानकारी दिनु हुने चाहिँ किरण सरलाई पनि विशेष धन्यवाद छ। एउटा चाहिँ गाउँको जल्दो बल्दो युवा, विभिन्न समस्याहरू पर्दा, आवश्यकता पर्दा गाउँमा खटिएर लाग्ने युवाहरू हुनुहुन्छ उहाँहरू सबै। त्यसै गरी यो बिचको एउटा बस्ती म देखाइरहेको छु, यो चाहिँ ढोडेनी गाउँ हो। फेरि पनि मैले जुन हाम्रो किरण सरको एकदमै घरको नजिकको आसपासको क्षेत्रमा यति बेला ड्रोन सट देखाइरहेको छु। मकै निकै राम्रो खेती भइरहेको छ। योभन्दा अलि पारिपट्टि देखिने बस्तीहरू पनि उत्तिकै राम्रो सुन्दर रहेको छन्। यहाँ देख्न सक्नुहुन्छ अलिकति मौलिक खालको बनाइएको एउटा घर देख्न सक्नुहुन्छ, किरण सरको घर। म यहाँदेखि तपाईँहरूलाई कैद गरेको छु। त्यसै गरी म क्रमशः यस गाउँठाउँको आसपासका मेरो साथीहरूको घर पनि म त्यहाँ देखाउन गइरहेको छु। यति बेला मैले यहाँनिर माथि निलो टिन गरेको एउटा घर देख्न सक्नुहुन्छ। यो मेरो एकदमै करिबको साथी, जसलाई म चाहिँ एकदम एउटा त्यो बाल्यकाल पढ्दाखेरिको सम्झनाको रूपमा लिउँछु र अझै पनि उहाँहरू विभिन्न ठाउँमा रहे तापनि हामीलाई पनि सम्झिनुहुन्छ। हाम्रो पर्मिला आलेज्यूको घर, जुन अहिले चाहिँ झापामा जिल्लामा उहाँको विवाह भएको छ। मेरो अत्यन्तै प्रिय साथीहरूमध्येको एक साथी उहाँ पनि हुनुहुन्छ। उहाँको माइती घर यति बेला म यहाँहरूलाई यो भिडियोमा कैद गरेर देखाइरहेको छु, पर्मिला आलेको माइती घर, माइती गाउँ। त्यसै गरी म यो यसै बस्तीमा बस्ने केही माथितर्फ देखिने बस्तीहरू पनि म देखाउन गइरहेको छु। रमेश सोतीको घर पनि यही डाँडामा अलिकति माथितर्फ रहेको छ। यो दोस्रो सेतो टिन लागेको घर चाहिँ माथि बिचतर्फको दोस्रो भन्दा पनि तेस्रो भनौँ, रमेश सोतीको घर हो। उहाँ पनि निकै स्मृतिमा रहनुहुन्छ मेरो। त्यति बेलाको समयमा हामी पोखरमा कोठा भाडामा बसेर हामी पढ्ने गर्थ्यौँ र हाम्रो बस्ने रुमहरू एकदमै नजिकै जोडिएको रुम थियो र ती सम्झनाहरू पनि उत्तिकै ताजा छन्। र त्यसैले त म यहाँहरूको गाउँठाउँमा घुम्न, फेरि तपाईँहरूलाई भेटघाट गर्न एउटा चाहिँ उद्देश्य बोकेर आएको छु। त्यसै गरी यतातर्फ चाहिँ दुमन डाँडा फेरि पनि मैले यहाँहरूलाई देखाएँ। दुमन डाँडा पनि एउटा सुन्दर सानो भए पनि रमणीय बस्ती नै रहेको छ यहाँनिर। यो गाउँठाउँमा रोडहरू चाहिँ एकदम ग्राभेल रोड छन्। यहाँको आवश्यकता भनेको यो रोडलाई एकदमै पिच गर्न सकियो भने यो दुख बिमार पर्दाखेरि तथा यो गाउँको उत्पादनहरूलाई बाहिरसम्म लैजान सकिन्छ। त्यसै गरी इन्टरनेटको चाहिँ यहाँ तार चाहिँ तानिसकिएको छ। यो इन्टरनेट चाहिँ पक्कै पनि छिटै नै यहाँ त्यसको सेवा चाहिँ हुनेछ। त्यसै गरी खानेपानीको लागि अझ व्यवस्थित, अझ मूलहरूको राम्रो सङ्कलन गरेर गाउँठाउँमा सबैको घर घर पुर्याउन यहाँ बाँकी नै छ। तैपनि पिउनको लागि भने सफा राम्रै पानी नै छ। व्यवस्थित धारो बनाउन बाँकी छ केही घरहरूमा। त्यसै गरी सिँचाइको लागि अझ ठुलो योजना लिफ्टिङबाट पारियो भने यहाँ अझ सहज हुनेछ यो गाउँठाउँको यो कृषि विकासको लागि। त्यसै गरी अनुदानमा पशुपालन सरकारले चाहिँ एउटा राम्रो प्रोत्साहन प्रणाली लियो भने यहाँनिर तपाईँले प्रशस्त पशुपालन, बाख्रा पालन, लोकल कुखुरा पालन, त्यसै गरी बङ्गुर पालन, खेतीपातीको लागि राम्रो चाहिँ उत्पादन हुने एउटा ठाउँको रूपमा यसलाई मैले लिएको छु। र यो प्रशस्त कृषि उपजको सम्भावना भएको ठाउँ हो। यहाँनिर केही मूलहरू छन्, मुहानहरू छन्, नजिकै चाहिँ कुसुम खोला कलकल बगिरहेको छ। त्यस कारणले यो गाउँ एक हिसाबले सम्पन्न छ। त्यही हो, अलिकति एउटा स्वास्थ्यको हिसाबले अलिकति टाढा रहेको छ। नजिकै रहेको एउटा कात्तिके गाउँमा सानो स्वास्थ्य क्लिनिक, स्वास्थ्य चौकी रहेको छ, गाउँघर क्लिनिक भने केही जटिल खालको औषधि उपचार गर्नु पर्यो भने चाक्ला, त्यसै गरी अमराई टाढा, त्यसै गरी गोरुसिँगेतर्फ अझ अगाडि चाहिँ जटिल खालको भए बुटोलतर्फ जानुपर्ने हुन्छ। स्वास्थ्यको लागि भने अलि समस्या हुनसक्छ। अन्य कुरामा पशुपालन गर्ने राम्रो छ यो ठाउँ। त्यसै गरी विद्यालय यहाँ छँदैछ 8 कक्षासम्म। त्यसभन्दा माथि विद्यालयहरू पढ्नु पर्यो भने बोखरतर्फ श्री जनजागृति माध्यमिक विद्यालयमा छात्रावासको राम्रो व्यवस्था छ, उहाँ गएर पढ्नुहुन्छ। केही इमिलियातर्फ, त्यसै गरी शिवपुर चन्द्रौटातर्फ पनि बसेर केही अध्ययन गर्नुहुन्छ। यहाँनिर मैले देखाइरहेको दृश्यमा सुनिता आलेको माइती घर पनि यहाँ देख्न सकिन्छ। उहाँ पनि मेरो सर्वप्रिय साथीहरूमध्येको एक हुनुहुन्छ। उहाँको चाहिँ विवाह बुढाथोकी मगरसँग यता लापेमा बिहा भएको छ। उहाँको अहिले वैदेशिक यात्रातर्फ हुनुहुन्छ उहाँ। तपाईँहरूलाई यो जानकारी मैले दिएँ। सबै साथीहरूलाई निकै सम्झिएको छु म। यो गाउँको आसपासको गाउँहरूमा कुरा गर्दाखेरि यसलाई यदि हामी दक्षिण पूर्वतर्फ गयो भने हामी त्यहाँ सिम्ले गाउँ पाउँछौँ। त्यसै गरी अलिकति पूर्व साइडतिरको कुरा गऱ्यौँ भने ढोटे, विनोद पल्ली सरको घर छ त्यहाँ। त्यसै गरी कात्तिके, अलिकति उतापट्टि फल्दे डाँडा, त्यसै गरी पारिपट्टि हेर्दाखेरि अक्कासे, अनि अकासे, अनि कात्तिकेभन्दा तलको कटुजे, त्यसैभन्दा अलिक तलको फल्दे डाँडा, ए फल्दे डाँडा होइन, फल्दे डाँडा चाहिँ अलिकति कात्तिकेभन्दा पनि माथि पूर्व उत्तरतर्फ पर्छ भने नजिकै पूर्वतर्फको एउटा कटुजीभन्दा अलिक तलको चाहिँ एउटा डाँडा रहेको छ जुन ढाप खोला भन्छ। त्यसपछि अलिकति तपाईँ उत्तर र पूर्वको बिचमा आउनुभयो भने बाँके गाउँ, त्यसै गरी बाँकेभन्दा अलिकति उता जानुभयो भने नजिकै एउटा काठेखोला गाउँ पनि पर्छ।
मैले यति बेला यहाँहरूलाई देखाएको जुन गाउँ छ यो नै दमारा गाउँ हो, जहाँ करिब करिब 4 घर मात्रै बस्नुहुन्छ। यही नै हो दमारा गाउँ। र म यो गाउँको बारेमा यहाँ चाहिँ जो रोडहरू छन् यो रोडहरूको बारेमा कुरा गर्न चाहन्छु यहाँहरूलाई। एउटा चाहिँ सामकोटदेखि ढोडेनी निस्किने छ, एउटा चाहिँ फोर्सल खैरबेटी हुँदै तल तराई निस्किने बाटो छ। त्यसै गरी एउटा बाटोले यता चाहिँ माथितर्फ चाहिँ ढोटे उतातर्फ हर्रेबाट जोडिने एउटा बाटो छ भने यो हर्रेबाट फेरि अर्को काठेखोला बाँके हुँदै ढोडेनी आउने, यसरी यस ठाउँको चाहिँ सडक सञ्जालहरू फैलिएका छन्। कस्तो लाग्यो यहाँहरूलाई यो गाउँ दुम्सी गाउँ र यसमा मैले छुट्याएका कुराहरू केही छन् भने यहाँहरूले भन्नुहोला। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा म छिटै जोडिनेछु। च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। सबैले चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। आफ्नो साथीहरूलाई पनि साझा गर्नुहोला। हस्, नमस्कार, बाई बाई।